सुदूरपश्चिम जापान कराते do कोसिकाई सितोर्यु संघ नेपालले एकपछि अर्को इतिहास रच्न सफल भएको छ। भारतको फरिदाबादमा भएको प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगितामा नेपालले फेरि आफ्नो इतिहास रच्न सफल भएको छ। सुदूरपश्चिम जापान कराते do कोसिकाई सितोर्यु संघ नेपालका खेलाडीहरू भारतको फरिदाबादमा इतिहास रचेर फर्केपछि नेपालमा भव्य स्वागत भएको छ। मंगलबार भारतबाट नेपाल फर्किएपछि समितिका अध्यक्ष, अन्य पदाधिकारीहरू, अभिभावकहरूले खेलाडीहरूलाई र जापान कराते do कोसिकाई सितोर्यु संघ नेपालका केन्द्रीय महासचिव कराते नेपाल ग्रान्ड मास्टर हन्सी अभिषेक सिंहलाई भव्य स्वागत गर्नुभएको छ। प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगितामा नेपालले द्वितीय स्थान हासिल गरेको छ। उक्त खेलमा भारतले प्रथम स्थान हासिल गरेको थियो भने उज्बेकिस्तान तेस्रो भएको थियो। उक्त कराते प्रतियोगितामा नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश, भारत र उज्बेकिस्तानको सहभागिता रहेको थियो। प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगितामा नेपालले द्वितीय स्थान हासिल गरेपछि खेलाडी गणेश भट्टले श्रीलङ्का र बङ्गलादेशलाई हराउँदै प्रथम स्थान हासिल गर्न सफल भएका थिए।
Bhavya Chauhan, third place Aparna Arora and Vaishnavi. Next final round of Shruti Verma and Charvi Deshpande.
हरूले गरेको अथक मेहनत, सीमित स्रोत र साधनले आफ्नो देशको नाम भारतको फरिदाबादमा भएको अन्तर्राष्ट्रिय स्तरको खेलमा सम्मानको साथमा देशको नाम राख्न सफल भएको जापान कराते do कोसिकाई सितोर्यु संघ नेपालका केन्द्रीय महासचिव कराते नेपाल ग्रान्ड मास्टर हन्सी अभिषेक सिंहले बताउनुभयो।
भारतको फरिदाबादमा प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगिता भएको थियो। त्यो भारतको आयोजना होइन। जित्नको लागि त अब खेलाडीहरूको आफ्नो मेहनत र गुरुहरूले सिकाएको योगदान होइन, र गुरुले सिकाएको योगदानलाई नै मध्यनजर गरेर खेलाडीले चाहिँ नि आफूलाई स्टेमिना बनाउने हो र विभिन्न स्तरमा मेडल जित्नको लागि स्टेमिना नै मेन महत्त्वपूर्ण कुरा आउँछ, ट्रेनिङ। र उनीहरूले आफ्नो गुरुहरूको अनुशासनमा रहेर, खेलको अनुशासनमा रहेर अनि उहाँहरूले चाहिँ ट्रेनिङ गरेर आज त्यो ट्रेनिङको प्रतिफल भनेकै यो मेडल र ट्रफी हो। हाम्रो नेपालबाट 4 जना सिलेक्सनमा परेका थिए र त्यो पनि उहाँहरूको रिक्वेस्टमा हामी गएका थियौँ। त्योभन्दा अगाडि हामी चाहिँ भारतको कलकत्तामा चाहिँ इन्टरनेसनल खेलेर आएको थियौँ है। त्यहाँबाट चाहिँ नि 33 स्वर्ण पदक र 5 रजत पदक जितेर नेपाल फर्केको थियौँ। 24 तारिक हामी नेपाल फर्केको हो र 25 तारिक एक दिन रेस्ट भएर 26 तारिक चाहिँ हामीलाई एकदमै रिक्वेस्टको आधारमा भारत कराते फेडरेसनको एकदमै उहाँले चाहिँ हामीलाई चाहिँ प्रेस गरेर जसरी पनि नेपालले चाहिँ प्रतिनिधित्व गरिदिनुपर्छ भन्ने किसिमले उहाँहरूले भनेका कारणले गर्दा चाहिँ हामी यहाँबाट 26 गते 26 तारिक यहाँबाट निस्क्यौँ र 27 बिहानदेखि र 28 र 29सम्म चाहिँ हामीहरूको साफ गेम चलिरहेको थियो। चाहिँ नि भुटान, बङ्गलादेश, श्रीलङ्का अनि उज्बेकिस्तान अनि इन्डिया, नेपाल 5 देश खेलिरहेको थियो। हाम्रो गणेश भट्टले चाहिँ श्रीलङ्का र बङ्गलादेशलाई पराजित गर्दै र श्रीलङ्कालाई चाहिँ उसले नकआउट नै हानेर अगाडि बढेका थिए, फाइनलमा पुगेका थिए। त्यस पछाडि चाहिँ उसले बङ्गलादेशलाई हराएर नेपाललाई स्वर्ण पदक दिलाउन सफल भए। त्यसै गरी हाम्रो विशाल भट्टले भुटानलाई पराजित, भुटानसित खेल्दा खेल्दै उनी फर्स्ट भएका थिए। त्यसै गरी हाम्रो चाहिँ के अरे सिद्धराज राणा बङ्गलादेशसितै उसको प्रतिस्पर्धा लड्दा लड्दै ऊ सेकेन्ड भएका थिए र हाम्रो दीपक भट्ट चाहिँ उज्बेकिस्तानसँग लड्दा लड्दै उनी पनि सेकेन्ड भए र नेपालले 2 स्वर्ण पदक र 2 रजत पदक जितेर नेपाल सेकेन्ड र भारत फर्स्ट, उज्बेकिस्तान चाहिँ थर्ड भएको थियो।
म दिपेन्द्र विष्ट, जिल्ला अध्यक्ष।
हल्का यता।
सर्वप्रथम त म सम्पूर्ण यो टिमलाई बधाई भन्न चाहन्छु। योभन्दा अगाडि उहाँहरूले कलकत्तामा पनि प्रथम भएर हाम्रो देशकै नाम रोसन गर्नुभएको छ र त्यसको लगत्तै उहाँहरूले आफ्नो त्यो थकानलाई पनि थकान नभनेर इन्डियाको फरिदाबादमा भएको दक्षिण एसियाली साफमा दोस्रो स्थान सहित दुईटा स्वर्ण लिएर आउनुभएको छ। त्यसको लागि म उहाँलाई अग्रिम फेरि पनि बधाई र गुरुहरूलाई पनि बधाई दिन चाहन्छु। स्थानीय सरकारले त नगरेको भन्दा पनि जिरो नै छ। हामीले धेरै पटक पटक चाहिँ उहाँलाई सहयोगको लागि हामीले अनुरोध पनि गरेको अवस्था हो। तर पनि अब स्थानीय सरकारको यसमा ध्यान नजानुको कारण के हो, यो हामीले पनि बुझ्न सकेका छैनौँ। किनभने अब खेलाडी भन्ने देशकै गहना हो। उहाँहरूले चाहिँ पटक पटक स्वर्ण पदक जितेर देश र हाम्रो जिल्लाकै नाम रोसन गर्दा पनि स्थानीय सरकारदेखि लिएर केन्द्र सरकार कहीँबाट पनि सहयोगको चाहिँ कुनै पनि सहयोग नभएको अवस्था हो।
म जिल्ला करातेको सदस्य, जिल्ला सदस्य, म सरस्वती दाहाल। सम्पूर्णमा नमस्कार। जहाँ पनि जान्छन् हाम्रा खेलाडीहरू, जसरी जितेर गएछन्, अहिले पनि साफमा गए, जितेर आए, सधैँभरि यसरी जितेर आइरहेका छन्। जहाँ जाँदा पनि हाम्रा खेलाडीहरू जितेरै आएका छन्। अझ पनि यिनी जित्दै आउन्, यिनको उन्नति प्रगति हुँदै जाओस्। हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्ण खेलाडीहरूलाई।
अनि म हाम्रो क्षेत्रीय समितिको कोषाध्यक्ष। खेलाडी साथीहरू भारतको विभिन्न ठाउँमा खेल गरेर सफलतापूर्वक आउनुभएको छ। रजत जयन्ती, स्वर्ण, के अरे, रजत पदक, स्वर्ण पदक र यो ठुलो चाहिने लिएर आउनु भएको छ। उहाँलाई हामी यो समितिको तर्फबाट, कञ्चनपुर जिल्लावासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदा भविष्यमा पनि उहाँहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस्। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने जो नारा छ, यसलाई साकार गराउनमा उहाँहरूको ठुलो then हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हवस्, धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।